झोरले ख्यापुला कुजुजाम्पोला भन्दै फेरि पनि गुरुङनी भ्लगमा स्वागत छ तपाईहरुलाई। म चाहिँ आज चाहिँ फेरि चाम्रे लिएर आएको छु। बेलुकाको डिनर हो, 7:20 भइसकेको छ हो। सबै यताउता पकाएर पनि रेडी भएर यहाँ चाहिँ यत्तिकै सामान छ हो। दिउँसोको सब्जी, अहिलेको अचार सब्जी गरेर अब चाहिँ म खाना खानु आँटेको। चाम्रे हेरेर तपाईहरुले इन्जोय गर्नुहोला, ढिलो नगरिकन। सब्जी अलिक ल्याउने कि टमाटरको अचार, गुन्द्रुकको अचार, यो सबै तल हटाउँ है। यो यिनीहरू अहिले नचाहिनु होला हौ, होइन यो चाहिँ मलाई चाहिन्छ कि अलिक खायो है। निडुको पानी अलि उता कता राख्नु।
मोटो मोटो पानी कता कता पानी।
खानु स्पुन चाहिँदैन, यो खानु दहीसँग खानु निडु मिठो हुन्छ। लायो ढङ्गै नुन कडा भएछ है चाम्रेमा।
कता।
यो सागको झोल दाछी माथिबाट छुर्पी लाएर बनाएको जाजु टाइपमा। गुन्द्रुकको अचार, दिउँसोको अचार
बङ्गाली आयो त।
खायो त।
हाम्रो लामो लामो हुन्छ त्यो।
मिठो भएछ चाम्रे मेरो।
जाजु पनि
होइन नभन्नु बेसी। आए यस नगर्नु छोरा जस्तो बाबा यस्तै हो बानी, फ्याँक्दा फ्याँक्दा भिडियो लास्टमा सक्दो रहेछ क्या, त्यो डिस्टर्ब फ्याँक्दा फ्याँक्दा।
एकछिन हाँस्दै के भयो?
के अरे
Heart attack.
मऱ्यो। गुन्द्रुकको अचार खानु नि भयो। यागी।
सब्जी गुन्द्रुक छ। यो गुन्द्रुक गुन्द्रुक मिठो गुन्द्रुक।
अनि भात लिएर खानु पर्यो पुग्ला भनेको। यो चामल त दाम हो, दोखे हो हजुरलाई। कुन त्यो राइन चामल के अरे प्रेसर कुकरमा त दामी हुँदैछ नि त, लामो लामो। आज पिरो चाहिँ फेटै छैन है, सब्जी अचारहरू पिरो छ छैन होइन? थोमदेल त खिच्नु बिर्सिएकै छ, थोमदेल खिच्नु। साह्रै मिठो भएछ, मिठो भएर केही खिच्नु पनि बिर्सिँदो रहेछ अलि। अलिकति चाहिँ खाऊँ, अलिक गनाइहाल्छ गरममा त।
भिडियो पनि राखेन नि। उतारी आउँछ। विन्डो पनि राख्ने।
बेलुकाको डिनर पनि हल्का मुकबाङमा भिडियोमा लिएर खाएर पनि सिद्धाइसकेको छ है। अहिले चाहिँ हामी तिनैजना परिवार छ। तपाईँलाई कस्तो लाग्यो तपाईँहरूलाई है मेरो खाना खाएको भिडियो? मन परे पनि नपरे पनि इन्जोय गरेर हेरिदिनु होला। नहेर्नु नि यता, इन्जोय गरेर हेरिदिनु होला। कस्तो लाग्छ कमेन्टमा भनिदिनु होला। सास नफेरिकन खाएँ मैले चाहिँ चाम्रे, ओभरै मिठो भएको थियो भेजको। अन्त भोक भोक पनि लागेको रहेछ। अब चाहिँ भइहाल्छ। जति पनि नयाँ जोडिनु भएको छ भने मलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु नबिर्सिनु होला। तपाईँहरूले मलाई सपोर्ट गर्नुहोला, म पनि तपाईँहरूलाई सपोर्ट गर्नेछु। यसरी नै अघि बढ्नुपर्ने हुन्छ। गुरुङनी भ्लगलाई सधैँभरि माया गरिदिनु होला। तपाईँले अहिलेसम्म माया देखाइदिइरहनु भएको छ, मलाई एकदमै खुसी छ। अझै पनि माया पाऊँ भनेर चाहन्छु। सधैँभरि खुसी हुनु पाऊँ भन्दै आजको भिडियोलाई यहीँ राख्दै स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला भन्दै।